दर्शन सेवारो हजुर। यो पैसा म गन्दैछु, तर के को लागि यस्तो पैसा गनेर म देखाउँदैछु भन्ने कुरा तपाईँलाई खुल्दुरी लागिराखेको होला। यो चाहिँ अब हाम्रा बिरामी जो कविन्द्र शेर्मा अहिले भक्तपुर क्यान्सर हस्पिटलमा हुनुहुन्छ, उहाँको थोरै सरसहयोगको लागि मैले आफू अभियन्ता बनेर अलिकति केही रकम सहयोग गर्न सकिन्छ कि भन्ने किसिमले मैले सरसहयोगको आशाले धेरै फाइलहरू धरानदेखि काँकरभिट्टासम्म सबै साथीभाइ इष्टमित्रलाई मैले अलिकति अनुरोधका साथ अघि बढाएको थिएँ र जो उहाँहरूबाट धेरै धेरै रकमहरू सोचेभन्दा बढी सहयोगहरू पाएर मैले दुई तहमा हस्तान्तरण गरिसकेको छु र अहिले लास्ट चरणको हस्तान्तरण गर्न चाहिँ अब म आफै काठमाडौँ या अब कुनै सम्भव भए आफ्नै हातबाट हस्तान्तरण गर्ने पक्ष लिएको छु। र जो अहिले यो जुन पैसा मेरो हातमा छ, यो चाहिँ अब अन्तिम चरणको पैसा हो। जो पैसा चाहिँ कहाँबाट प्राप्त भयो भन्ने कुरा यो हाम्रा अहिले कतारमा हुनुहुन्छ जो तहन शेर्मा, उहाँलाई पनि मैले थोरै अनुरोध गरेको थिएँ। त्यसैले अब उहाँले सक्दो जे आफ्ना साथीभाइहरूसँग थोरै रकम बटुलेर उहाँले मलाई पठाइदिनु भएको छ। जो अहिले म त्यो पैसा गन्दैछु, जसमा अब यो सबै गनेर त साध्य नहोला, तर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 क्रमशः अब यो निकै नै छ, तर अब यो एकिन भोलि पर्सि नै भनौँला, म अहिले यो सार्वजनिक गर्दिनँ। र यो अब जब यो पैसा चाहिँ म कविन्द्र शेर्मालाई आफ्नो हातबाट हस्तान्तरण चाँडै नै गर्नेछु र त्यस बेला म सबै सहयोग नामावली र को कोबाट कसरी आयो भन्ने कुरा सबै नै सार्वजनिक गर्नेछु। ल, यो यति धेरै पैसा हाम्रो कविन्द्र शेर्मा जो बिरामी हुनुहुन्छ उहाँको लागि एकदमै खुसीको कुरा मान्नुपर्छ र उहाँले यो पैसाले पक्का पनि नयाँ जीवन पाउनुहुनेछ र खुसी हुनुहुनेछ भन्ने कुरा मैले आशा राखेको छु र हामी सबैले आशा राखौँ। धन्यवाद।